स्वर्गभन्दा पनि प्यारो आफ्नो मातृभूमि हुन्छ। र आज म आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुकोमा समय छ भने कृपया गरेर पुरापुरी हेरिदिनुहोस् होला। र यो भिडियो भनेको चाहिँ एसआईआर स्पेशल इन्टेन्सिभ रिभिजन, कसले भोट लाउनु पाउने सिक्किममा, अब छिटो यहाँ सिक्किममा एसआईआर हुँदैछ, तपाईको पनि नाम भोटर लिस्टबाट हटिनु सक्छ र कसले भोट लाउनु पाउँदैन र कसलाई चाहिँ भोट लाउने अधिकार छ कसलाई छैन, सिक्किमको सन्दर्भमा एकदम साधारण भाषा अथवा साधारण आम नागरिकले पनि म बुझ्ने भाषामा आज तपाईहरुको माझमा राख्ने कोसिस गर्दैछु। र कृपया गरेर तपाईले यो हेरिदिनुहोस् होला, किनभने भविष्यमा यो एसआईआरले एउटा सिक्किमको नयाँ मोड, नयाँ च्याप्टर अनफोल्ड गर्नु सक्नेछ। नमस्कार, म मुखाङ लिम्बू। र एसआईआर भनेको चाहिँ के हो? स्पेशल इन्टेन्सिभ रिभिजन भनेको चाहिँ भोटर लिस्टमा जसले अवैध तरिकाले, जसले गैर कानुनी तरिकाले भोटर लिस्ट उसले लिएको छ, जसकोमा प्रपर डकुमेन्ट छैन तर उसले भोटर लिस्ट हासिल गरेको छ, जसकोमा इम्प्रपर डकुमेन्ट छ तर उसले पनि भोट लाउँदैछ भने उहाँहरूको नाम चाहिँ भोटर लिस्टबाट अब काटिँदैछ। र तपाई हामी जो चाहिँ 2002 को भोटर लिस्टमा नाम थियो, जसले हाम्रो बाउ बराजुहरूको उहाँ त्यो 2002 को लिस्टमा भोटर लिस्टमा नाम छ, उहाँहरूले मात्रै अब भोट लाउनु पाउँछ है। र इलेक्सन कमिसन अफ इन्डिया सिक्किमद्वारा अलरेडी यो प्रिलिमिनरी उहाँहरूले भेरिफिकेसन सुरु गर्दैछ र भविष्यमा वान्स तल 5-6 वटा राज्यको सकेर थर्ड फेजमा हाम्रो सिक्किमको पनि सुरु हुनेछ। र तर त्यो सुरु हुनुभन्दा पहिला सिक्किममा हामी आम जनता, हामी सिक्किमको मूल निवासी, जसले हामीले यो पहाड, यो झरना हामीले बाजे पुर्खादेखि लिएर आएका छौँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, यो एउटा म प्रश्न तपाईँहरूको माझमा राख्दैछु, जो चाहिँ एउटा भविष्यमा डिस्कसनको रूपमा बनिएर जाओस् भनेर मलाई विश्वास छ। र यो चाहिँ एउटा कुनै प्रकारको आरोप प्रत्यारोप मैले लाउनु अथवा निकालेको छुइनँ, यो चाहिँ एउटा जेनरल डिस्कसनको लागि म तपाईँहरूको माझमा दुई तीनवटा केसेस पनि लिएर आएको छु, तपाईँहरूले अवश्य प्रतिक्रिया दिनुहोस् होला। जस्तै 2011देखि 2024सम्म हाम्रोमा जुन प्रकारको पपुलेसन ग्रोथ छ त्यो मात्र 14%मा वृद्धि भएको छ। 6,10,577 2011मा थियो भने 2024 आउँदा आउँदै 6,97,000 को आसपासमा छ, जुन चाहिँ हो 14%को वृद्धि। र भोटर पर्सेन्टेज हेर्नु पर्यो भने चाहिँ 2009मा 3,05,584 भोटर लिस्ट थियो भने होल्डर्स, अहिले 2024 पुग्दा पुग्दा चाहिँ 4,63,929, अलमोस्ट 53%को वृद्धि भएको छ है, जुन चाहिँ पपुलेसन भन्दा 3 गुणा ज्यादा वृद्धि भएर गएको छ। र जुन चाहिँ हामीलाई अननेचुरल लाग्छ होला, अभियसली अननेचुरलै लाग्छ, तपाईँहरूले पनि हेर्नु हुँदैछ होला, तपाईँहरूको जिपियुमा तपाईँले हेर्नुभयो भने फटाफट जो चाहिँ उहाँहरूको सायदै भोटर कार्ड नबनिनु पर्ने थियो होला जस्तो तपाईँहरूको मनमा लाग्दैछ, तर उहाँहरूको बनेको छ, कसरी होला भनेर सङ्ख्या आउँदैछ भने उहाँहरूको काहीँ न काहीँ यसमा एड भएको छ है। र यस्तै प्रकारको म धेरै केसेस राख्न चाहिनँ, किनभने धेरै केसेस राख्यो भने सायदै यसले झन् कन्फ्युजन क्रिएट गरेर जान्छ। तर यति चाहिँ अब हामीले बुझ्नुपर्ने हो कि सिक्किममा चाहिँ भोट लाउने अधिकार चाहिँ कसले पाउने हो, किनभने 2002मा मात्रै यो एसआईआर भएको छ, त्यहाँदेखि यता एसआईआर भएको छैन र यो पहिलोचोटि हुन गइरहेको छ। जुन प्रकारले वेस्ट बेङ्गालमा बङ्गलादेशीहरू भागेर जाँदैछ एसआईआर हुँदाखेरि उनीहरू अवैध हो। जुन प्रकारले बिहारमा 14-15 लाख भोटर लिस्टमा 2-3 लाखको भोटर लिस्टमा नामै आएन, उहाँहरूले अवैध तरिकाले भोट लागेको थियो। त्यस्तै सिक्किमको सन्दर्भमा चाहिँ सिक्किममा चाहिँ भोट लाउने अधिकार कसले पाउने हो? कि म तपाईँ एउटा 371 एफले सुरक्षित भएको छौँ, तपाईँ हाम्रोमा एउटा सिओआई होल्डर छ, तपाईँकोमा सिओआई होल्डर छ, मेरोमा सिओआई छैन भनेपछि तपाईँले पनि भोट लाउनु पाएको छ, मैले पनि भोट लाउनु पाएको छु। यसमा डिफरेन्सिएट, यसमा के भन्छ, डिफरेन्सिएट कसरी गर्ने? अधिकार त तपाईँको पनि सेम, मेरो पनि सेम, तर सिओआईको के भ्याल्यु? मैले सायद भन्नु खोजेको र तपाईँहरूलाई पृष्ठभूमिमा देखाउनु खोजेको इमेज तपाईँले बुझ्नु हुँदैछ होला। र यो कुरा चाहिँ अब हामी जनमानसमा डिस्कसन हुनुपर्छ र इलेक्सन कमिसनले चाहिँ कुन बेसिसमा चाहिँ भोटर कार्डको जुन प्रकारले यसपालि भेरिफाई गर्दछ, 2002 सही हो कि 2002 भन्दा अगाडिको लिस्ट लिएर जो जसकोमा सिओआई अथवा जो जसकोमा भल्युम नम्बर सिक्किम सब्जेक्ट छ उहाँहरू मात्रै एलिजिबल हुनु पाउने, यो विषयमा चाहिँ हामी तपाईँले एकदमै छलफल गर्नु जरुरी छ। यो चाहिँ हाम्रो आम सिभिल मतलब जनमानसमा मात्रै यो कुराको डिस्कसन नभएर पोलिटिकल बडिजहरूमा, इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरूमा पनि यो कुराको डिस्कसन हुनुपर्छ। तपाईँहरूको पर्सनल स्वार्थलाई पर राखेर आफ्नो राज्यको हितको लागि, आफ्नो यो पहाड झरना र यो मूल हाम्रो जुन चाहिँ छ मातृभूमि, यसको लागि हामीले अगाडि यो कुराको डिस्कसन गर्नुपर्छ है, मलाई त्यस्तो लाग्छ। र तपाईँहरूलाई यसको विषयमा चाहिँ के कस्ता खालके तपाईँहरूको थट्स आउँछ र यो जब पनि भविष्यमा यसको रिभिजन सुरु हुन्छ त्यतिखेर हामी एउटा एक आवाज भएर एउटै फर्मुलामा एउटै कुरामा अगाडि बढ्नुपर्छ। र म फेरि पनि यो भिडियो सक्नुभन्दा अगाडि म तपाईँहरूको माझमा एउटा प्रश्न छोडेर जाँदैछु कि भोटर लिस्ट चाहिँ सिक्किममा कसले पाउने? बाहिरदेखि बिजनेस गर्नु आउने जो सिक्किममा बिजनेस गरेर बस्दैछ, सेटल भएर बस्दैछ, अथवा कुनै केही कारणवशले 3-4 वर्ष सिक्किममा आएर उहाँ सेटल हुँदैछ भने के उहाँले पनि भोट लाउनु पाउँछ यहाँनिर? के म सिक्किम सब्जेक्ट होल्डर्स, म यहाँ मेरो जेनेरेसन टु जेनेरेसन यहाँ बसिराखेको छ, मैले भोट लाउन पाउँछ भनेपछि हामी बिचमा डिफरेन्सिएट भन्नाले पनि जुन चाहिँ Sikkim subject regulation act 69 74मा धेरै प्रकारको बनिएको छ, यो कुराहरू पुरानो लहरू कस्तो प्रकारले गभर्न हुन्छ यो विषयमा अब हामी डिस्कस गर्नु अति नै आवश्यकता छ समयअनुसार।
र आजको भिडियो अलिकति लामो भएर गयो, त्यसको लागि म तपाईँहरूसँग माफी चाहन्छु। र तर तपाईँहरूको पनि यो विषय लिएर थट राय विचार के कस्तो छ, भविष्यमा भयो भने सायदै पुरा सिक्किमै अगाडि निक्लेर यो विषयको लागि अगाडि बढ्नुपर्छ होला। अगाडि निक्लिने दिन आयो भने सायदै के कारण नहोस्, तर रोटैमा निक्लेर आएर यो कुराको डिस्कसन गर्नुभयो भने हामी के रेडी छौँ, कुन बेसिसमा बात गर्ने हो त, कुन बेसिस इलेक्सन कमिसनको अगाडि राख्ने हो, यो विषयमा तपाईँहरूको सोच विचार के कस्तो छ अवश्य राखिदिनुहोस् होला। म तपाईँहरूकोबाट हुन त यो विषय एकदमै लामो भएर जान्छ, तर मेन विषय भनेकै म फेरि पनि तपाईँहरूको माझमा राखेर जाँदैछु। तपाईँ सिक्किमको नागरिक, म सिक्किमको नागरिक, तपाईँकोमा सिओआई छैन, मसँग सिओआई छ, तपाईँकोमा डकुमेन्ट छैन, मसँग डकुमेन्ट छ, तर तपाईँको भोटर कार्ड बनेको छ, म पनि भोटर कार्ड बनेको छु, म पनि भोट लाउँदैछु, तपाईँ पनि भोट लाउँदैछु, तर भिन्न हामी दुईजना बिचमा सिक्किमे भएको हाम्रोमा ऊ के छ, एभिडेन्स के छ भनेपछि कति कुरा यस्तो कुराले पुरानो लहरू धेरै कुराहरूमा डाइल्युट हुँदै जाँदैछ। यो विषयमा तपाईँहरूको के कस्तो विचार छ? हुनु म गलत हुन पनि सक्छु, अभियसली फिडब्याकको लागि ओपन रहनेछ, तपाईँहरूको सर सुझाव पनि ल्याइदिनुहोस् र मेजर पब्लिक फोरममा पनि यो कुराको डिस्कसन भविष्यमा लगेर जानुपर्छ भन्ने म तपाईँहरूको माझमा कुरा राख्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहे। धन्यवाद, नमस्कार।